दर्शकवृन्द, मङगलबारे-जितपुर-बेलासे सडक खण्डको बारेमा यहाँको स्थानीय बासिन्दा र यहाँको जनताको प्रतिक्रिया के छ, हामी तपाईहरुलाई स्पष्ट तरिकाले साभार गर्दैछौँ।
हामीहरूलाई चाहिँ ठिक छैन यो बाटो, राम्रो होस्, कालो पत्रे होस्। यो कालो पत्रे नै छैन यहाँ। बुढाबुढी मान्छे यो केही कदम लडियो भने चोटपटक लाग्छ होला।
बाटो जब बर्खा लाग्यो अनि पिच गर्न सुरु हुन्छ, अनि हाम्रो यी घर गाउँको लोकल ग्राभेल हालेर पेलिराखेको हुन्छ, माटो हालेर पेलिराखेको हुन्छ।
हजुर,
अनि जति राम्रो माथि हाले पनि उँधो दबेर जाने, बाटो बिग्रिने।
तपाईँले सोच्नु भएको थियो यस्तो खालको बाटो बन्छ भनेर?
यो त सोचेको थिएन। हाम्रो पहिले सुरुमा चाहिँ अब यसो हेर्दाखेरि राम्रै हुन्छ जस्तो भइरहेको थियो। अलकत्र एकदमै कम्ती हालेको छ।
हजुर,
अब यो अलकत्र माथि आएकै छैन, चिप्स गिटी जति सबै साइड लागेर गएछ। नालीमा पनि धेरै समस्या देखिरहेछ। अब नालीमा अलिकति गाडी सेपेर हिँड्दाखेरि सबै नालीहरू भत्किरहेछ। अब नालीमा पनि सिमेन्टको मात्रा कमै भइरहेछ। बलुवा पनि अब यतै घर गाउँको लोकल ल्याएर हालिराखेको छ। यसलाई फेरि रि गर्न लाउनुपर्छ।
रि गर्न लाउनुपर्छ।
यो त हुँदैन यस्तो, यो काम गराइले यो यस्तो पनि पास भयो भने त अनि देशमा के विकास हुन्छ?
बाटो त लास्टै बिग्रेको छ नि हौ।
यो बाटो कालो पत्रे भनेर शिलान्यास गरियो, पछाडि गिटी मात्रै छ र यसमा चाहिँ कतिको दुःख लागिरहेछ?
हजुर, यसलाई त लास्टै दुःख भएको छ। हामीहरूलाई गाडी कुदाउनै गाह्रो भएको छ त। अब यता बनाउँदैछ, उँभो बिग्रिँदैछ, अब यो बिग्रिने होला आगम फेरि लागिसक्यो, जान्छ जस्तै छ, गइसक्यो भन्दा नि हुन्छ।
बर्खा त लाग्यो, यसैपालि 2 महिनामै जानेवाला छ। भने कस्तो लाग्छ तपाईँ त अब दैनिकी दिनमा कतिचोटि चाहिँ आवजात गर्नुहुन्छ मङगलबारे?
दिनमा दुई तिनचोटि कुदिन्छ, तर हामीहरूलाई गाह्रै भएको छ क्या। सानो गाडीहरूलाई अब बिस्तारै बिस्तारै गाह्रै हुन्छ जस्तो।
ठिक छ कि बेठिक छ?
बेठिक छ नि।
किन बेठिक भयो?
यस्तो कहाँ हुन्छ त?
तपाईँहरूले आवाज उठाउनु पर्छ पर्दैन ड्राइभर सङ्घको मान्छेहरूले?
के उठाउनु? त्यो गाडी कुदाउने भइगयो नि हामीलाई त।
के छ तपाईँहरूले यस्तै खालको एक्सपेक्ट गर्नुभएको थियो, यस्तै खालको बाटो बन्छ भनेर अगाडि सोच्नु भएको थियो? बाटो त बनिसक्यो, भएन होला। यहाँको स्थानीय नबोलेर हो कि?
खै अब बोल्दाखेरि पनि हुन्छ कि हुन्छ मात्रै भन्छन्, के गर्नु।
भोट माग्दाखेरि त बाटो बनाउने, तपाईहरुका छोराछोरीलाई जागिर खुवाउने, कोनी के गर्ने, दुनियाँ दिवाना होइन चाहिँ जोडेर चाहिँ अब कुरा गर्नुहुन्छ। अब एकचोटि मैले पार्टीकै साथीहरू आउँदाखेरि चाहिँ अब मेरै पार्टीको भनौँ न आउँदाखेरि म एमालेमा हो हजुर।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ? एमालेमा हुनुहुन्छ, सरकार पनि एमालेको छ।
अनि मेरै पार्टीका साथीहरू आउँदाखेरि म भोट दिन्न भने सिधै तपाईहरुलाई दिन्न। गर्नु के भयो यहाँ, विकास के भयो? यो बाटो बनाइने भनेको 5 वर्ष भयो, अहिलेसम्म कतै केही छैन, दुनियाँको बिजोग छ, दुःख छ भनेदेखि म अर्को पार्टीलाई भोट दिन्छु
भनेपछि अब पार्टी त्याग्न तयार हुनुहुन्छ
भनेर मैले कुरा राखेँ। राख्दाखेरि अझै अब 4 जना आउनु भएर त्यो 4 जनाबाट 10 जना भएर आउनुभयो होइन भोट माग्न।
भोट माग्नको लागि?
होइन रमेश चाहिँ तिमीले के गर्न आँटेको, के खोजेको? अब यति बेरसम्म एउटा पार्टीमा बस्ने मान्छे अहिले पार्टी छोड्छु भन्नुहुन्छ भने अब तपाईँहरूबाट के भयो? चाहिँ एकलौटी सरकार हुँदाखेरि पनि त ठुला ठालु भद्र भलाद्मी गणेश बरालहरू चाहिँ अब यो हरि खदालहरू अब यिनीहरू ठुला ठालु मान्छे इलाम गरेर बसिरहेछन्, सिधै कुरा बस्नु भइरहेछ होइन। चाहिँ अब उहाँहरूले पनि त यो बाटोको लागि, आफ्नो गाउँठाउँको लागि, चाहिँ सर्वसाधारणको लागि राम्रो कुरा गरेर चाहिँ राम्रो विकास होस् भन्ने खालको कुरा राख्नुपर्ने हो नि त। चाहिँ अब हामीहरू सर्वसाधारण बोल्दाखेरि हाम्रो बोली त उडाइदिनुहुन्छ, चाहिँ अब हाम्रो बोली सुन्नेवाला कोही पनि छैन। तेरिका यो त अब कस्तो सोचेका थियौँ, के भयो यो त अब सपना जस्तो भएन र पुरा अब क्लियर कालो पत्रे राम्रो हुन्छ भनेर चाहिँ हामीहरूले कति सोचेर चाहिँ अब जितायौँ, गऱ्यौँ, भोट दियौँ, दुनियाँ दिवाना गरियो होइन।
मात्रै छल्दिनु भएको
तर अब अहिले वाराङ राङ राङ गिटी छरेको छ, हिँडेको छ। अब यो कालो पत्रे भयो अरे चाहिँ अब त्यो बाटो बनाउनेलाई पनि होइन अन्तिम यही हो त भन्दा अन्तिम यही हो बाटो।
मान्छे चिप्लिन्छ भन्ने डर छ,
हेर्नु न अब यो हालेकै बाटो यहाँ देख्नु त के कति चाहिँ गइराखिया छ अहिले नै
देखाउन सकिन्छ दर्शकबिन। आश्वासन देखाए विपरीत भएको चाहिँ त्यो चाहिँ भन्न सकिन्छ।
विपरीत त पुरै पुरै यो त एकदम मजाले नि मजाले।
पिच भइसक्नुपर्ने अबसम्ममा पिच पनि भएको छैन, केही पनि भएको छैन।
हजुर हजुर,
तर पनि अब पिच भइसकेको भन्नु छ, बाटो यस्तो छ, एकदम खराब, आएन, जस्ताको तस्तै हो, झन् बिग्रिन थालेछ बाटोहरू।
भनेपछि बाटो परिवर्तन आएन।
अब के गर्ने हो सरकारले?
भनेपछि कालो पत्रे भनेर शिलान्यास गरे, अहिले त यो कालो पत्रे जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन, यो त सेतो पत्रे हो, एकदम सेतो छ, टोटल सेतो मात्रै छ।
सेतो पत्रे हो। भनेपछि रोडै मात्रै बिछाएको छ।
रोडा मात्रै बिछ्याएको छ। अनि अब कालो पत्रे कहिले आउने हो के हो त्यो कुरो थाहा छैन हामीलाई।
पहिला यस्तो रोड बन्छ भनेर तपाईँले सोच्नु भएको थियो योभन्दा अगाडि?
सोचेको थिइनँ मैले, यस्तो थिएन।
सोच्नु भएको थिएन। कस्तो सोच्नु भएको थियो, कुन खालको दिमागमा आइरहेको थियो?
म चाहिँ अब यो चाहिँ अब कालो पत्रे मजाले हुन्छ अनि अब हाम्रो गाउँमा चाहिँ राम्रो बन्छ होला जस्तो लागिरहेको थियो, बनेन।
हजुर, तर त्यस्तो बनेन।
अब यो त सेतो पत्रे हो, कालो पत्रे हुनुपर्नेमा त्यसमा चाहिँ हामीलाई पनि गुनासो छ कि।
गुनासो कसलाई गर्नुहुन्छ, स्थानीय सरकारलाई हो कि प्रदेशलाई?
म त यहाँ स्थानीय अब प्रदेशले पनि गर्छु कि यहाँ
प्रदेशलाई नै गर्ने, किनभने बजेट प्रदेश र सङ्घबाट आएको छ।
सङ्घबाट आएको छ, त्यो पैसा कहाँ के भयो होइन, हामीलाई त थाहा पनि छैन यो विषयमा होइन।
हजुर
हामी त।
दर्शकबिन, उहाँले पैसाको कुरा गर्नुभयो, कहाँ छ के छ भन्ने कुरो खोजौँला। तपाईँहरूले कतिको साथ दिनुहुन्छ र नौमी बासिन्दा जुन हाम्रो यो देउमे नगरपालिका बासिन्दाहरूले चाहिँ कतिको साथ दिनुहुन्छ?
बाटो एकदमै खराब छ।
बाटो खराब छ, के कारणले खराब भयो होला?
अब यो चाहिँ सरकारको लापरवाही भनौँ अथवा ठेकेदारको लापरवाही भनौँ, अब के कारणले हो यो कारण खुलेको छैन।
हजुर हजुर
69 सालमा सम्पन्न हुनुपर्ने बाटो अहिलेसम्म जस्ताको तस्तै अलपत्र अवस्थामा छ।
हजुर, जस्ताको त्यस्तै छ। दुःख शास्ति चाहिँ हेर्दाखेरि पर्छ।
अत्यन्तै दुःख छ। यसलाई जति सक्दो चाँडो यो काम सम्पन्न गर्नु पर्यो।
हजुर,
हामीले धेरै विवाद आलोचना गर्नुभन्दा पनि काम कसरी सम्पन्न हुन्छ?
यो काम त सकेको भन्छ नि त, सम्पन्न त भइसक्यो हो।
यो काम सम्पन्न त कसरी सरकारले यो देखिदेखि सम्पन्नता दिने हो भने सरकारको होला ठाउँ, तर यस्तो हालत देख्दा देख्दै सम्पन्न कसरी हुन्छ?
हजुर,
यो यस्तो खराब बाटो बन्छ भन्ने त हामीले सोचेका पनि थिएन।
अगाडि।